साथीहरू नमस्कार है, नमस्कार। फेरि पनि स्वागत छ तपाईँहरूलाई दुर्गा एमजिआर युट्युब च्यानलमा। सन्चै हुनुहुन्छ होला, आयो सन्चै हुनुहुन्छ, म पनि सन्चै छु। साथीहरू, तपाईँहरूले कमेन्टमा अनि पर्सनल मेसेज गरेर कसरी ट्राभल गर्न सकिने अनि रोमानिया चाहिँ फुल सेन्जेन भएको हो र भनेर सोध्नु भएको थियो। त्यसको सानो जानकारी दिनको लागि यो सानो भिडियो बनाउँदैछु है। रोमानिया र बुल्गेरिया चाहिँ फुल्ली सेन्जेन जोनभित्र परिसक्यो, बाई रोड पनि सेन्जेन भइसक्यो होइन। यदि तपाईँहरूले बाई रोड ट्राभल गर्न चाहनुहुन्छ, Poland, Portugal, France, Spain, Germany, Switzerland, Austria, Belgium, नेदरल्यान्डतिर जानुहुँदैछ भने तपाईँहरूले चाहिँ एउटा एप्स हुन्छ होइन, एप्स फ्लिक्स बस भन्ने एप्स हुन्छ, त्यहाँबाट आफै पनि काट्न सक्नुहुन्छ होइन। नर्मल्ली अब 500, 600-700 हेरी हेरी हुन्छ। त्यहाँ गएर मजाले हेरेर कहाँ जाने हो, कुन लोकेसनमा जाने हो, कतिवटा बस चेन्ज गर्नुपर्छ, त्योहरू सबै आफैले हेरेर काट्न सक्नुहुन्छ होइन। म पनि आफै अनलाइन टिकट काटेर आयो हो होइन, आयो हो। अनि र समस्या केही पनि छैन। तपाईँहरूले नेपाली हरूसँग अरूहरूसँग बुझ्नुभयो भने झन् ए यस्तो उस्तो भनेर चाहिँ तपाईँहरूलाई ठग्न सक्छ होइन। यदि तपाईँहरू इन्डियन, नेपाली, श्रीलङ्कनहरूसँग चाहिँ अनि बङ्गालीसँग भेट हुनुभयो भने ल तपाईँलाई 100 रुपियाँ टिकट लाग्छ, 100 युरो टिकट लाग्छ भने कन्फर्म 200 युरो भन्छ कि, त्यसरी ठगिरहेको हुन्छ दुनियाँ दिमाग। हामी यस्तो रिस्क भयो भने जिम्मेवारी हामी ल्याउँछौँ यताउति भनेर पनि तपाईँले ठग्न सक्छ। त्यो भएको कारणले गर्दा तपाईँहरू चाहिँ आफै टिकट काट्नुहोस्, केही समस्या छैन। बाई प्लेन ट्राभल गर्न चाहनुहुन्छ भने पनि आफै टिकट काट्नुहोस्। आफै टिकट नकाटेपछि नजिकको एजेन्सी, ट्राभल एजेन्सीहरू हुन्छ, त्यहाँ गएर टिकट काट्न सक्नुहुन्छ। अनि बाई बस तपाईँले ट्राभल गर्न चाहनुहुन्छ भने चाहिँ यो बुखारेस्टको सेक्टर 6 पाचीको मेट्रो स्टेसन अगाडि चाहिँ अटोगाडा भन्ने ठाउँ छ, त्यहाँबाट फ्लिक्स बसबाट चाहिँ Poland, German, Italy, Spain, Portugal जताकतै गाडी लाग्छ होइन, त्यहाँबाट यात्रा गर्न सक्नुहुन्छ अरूको पछि नलागिकन है। यदि तपाईँहरूले नेपालीको पछि लाग्नुभयो भने त यति खतरा ठग्छ कि खतरै ठगिदिन्छ क्या। त्यो हिसाबले चाहिँ पछि नलाग्नु होला होइन। यदि पछि लाग्नुभयो भने डुबाइदिन्छ नेपालीले, यति ठग्छ कि अहिलेसम्म मैले नेपालीहरूसँग भेटेको, काम गरेकोमा नेपालीले नठगेको कुनै पनि छैन के। नेपालीले नेपालीलाई ठग्छ होइन, ठगेरै पैसा कमाउने भनेर बसिरहेको हुन्छ। मान्छेहरूको जमात त्यस्तो छ, त्यसको नेपालीहरूको पछि नलाग्नुहोस्। बाई प्लेन जाने भए पनि मजाले आफै टिकट काट्नुहोस् र बाई बस जाने भए पनि मजाले आफै अनलाइन टिकट काटेर यात्रा गर्न सक्नुहुन्छ। इजी नै छ, त्यस्तो प्रब्लम केही पनि हुँदैन बाटोमा। पुरै बाई रोड आउँदै हुनुहुन्छ भने पनि मजाले केही चेक गर्दैन। एक ठाउँ हङ्गेरी र रोमानियाको बोर्डरमा चाहिँ मजाले त्यो टिआरसी र पासपोर्ट, भ्यालिड पासपोर्ट टिआरसी देखाउन भन्छ। तपाईँलाई एक शब्द केही पनि सोध्दैन, त्यहीहरू चेक गर्छ मात्रै होइन। त्यस्तो प्रब्लम केही पनि हुँदैन। बिचबिचमा चेक गर्ने भएपछि यति मिनटमा ठ्याक्कै ठाउँको ठाउँ पुऱ्याइदिन्छ त तपाईँलाई। ल भोलि 12 बजेर 10 मिनट पुग्दाखेरि चाहिँ तपाईँलाई हङ्गेरीको बुदापेस्ट भन्ने ठाउँमा झार त्यहाँबाट चेन्ज गर्छ भन्ने छ भने तपाईँलाई त्यहाँ लिएर ठ्याक्कै त्यही टाइममा लिएर छोडिदिन्छ होइन। त्यहाँबाट अर्को बस चाहिँ ठ्याक्कै 11:05मा आउँछ भन्यो भने ठ्याक्कै त्यहाँ 11:05मा आइरहेको हुन्छ होइन। टक्क लगाएर तपाईँले स्टेसन यहाँ हेरेर त्यही स्टेसनमा चाहिँ तपाईँ लागेर चाहिँ यात्रा गर्न सक्नुहुन्छ। नेपाली दलेहरूको पछि ठ्याक्कै लाग्दै नलाग्नुहोस्, अरूको कुराहरू सुन्दै नसुन्नुहोस्। यो भने तपाईँहरू चाहिँ ठगिनु होला। यो जानकारी कस्तो लाग्यो? अरू कुनै इन्फर्मेसन चाहिन्छ भने पनि तल कमेन्ट गर्नुहोला। यदि भिडियो मन परेको भए चाहिँ च्यात्त लाएर सब्सक्राइब ठोकिदिइहाल्नुहोस् है। यस्तै यस्तै जानकारीमूलक भिडियोहरू आउँछ मेरो च्यानलबाट। हस् त, नमस्ते।